नमस्ते। एक हप्ता अगाडि ब्रिक्सको सम्मेलन भएको छ ब्राजिलको रियो द जेनेरियोमा। अहिलेको सम्मेलनका केही अपेक्षा नगरिएका दृश्यहरू देखिएका छन् र त्यसलाई लिएर विशेष गरिकन पश्चिमा मिडिया र इन्डियाको गोदी मिडियामा ब्रिक्सका बारेमा विभिन्न नकारात्मक चर्चा र टिप्पणीहरू भइरहेका छन्। जस्तो त्यहाँ चिनिया राष्ट्रपति गएनन्, मिश्रका राष्ट्रपति गएनन्, पुटिनले भिडियो सम्मेलनबाट भाग लिए। त्यो बाहेक पार्टनरको रूपमा रहेका भियतनाम, थाइल्यान्ड लगायतका, बेलारुस लगायतका केही देशका राष्ट्र प्रमुखहरू पनि गएनन्। यसलाई लिएर त्यसबारे विभिन्न खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्। एउटा पाटो र अर्को पाटो ब्रिक्सको अहिलेको सम्मेलनलाई लिएर पश्चिमा वृत्तमा एउटा ठुलो विक्षिप्तता देखा परेको छ। सम्मेलनपछि ट्रम्पले 10% कर बढाउने धम्की दिएका छन्। योभन्दा अघि उनले ब्रिक्स सदस्यहरूमाथि 100% को कुरा गरेका थिए। अहिले उनले 10% कर बढाउने भनी उनले धम्की दिएका छन्। र अब त्यो सरसर्ती जो घोषणापत्र छ, ब्रिक्सको जो घोषणापत्र आएको छ, जस्तो हामीले जो सामान्यतया खोज्छौँ नि तात्ताता चिजहरू, एकदम चाहिँ उत्तेजित कुराहरू अथवा चाहिँ अहिले नै यो विश्वको जो भूराजनीतिक ध्रुवीकरण छ यसमा ठ्याक्कै टक्राउमा गइहाल्ने खालका मुद्दाहरू, त्यस्तो यो सम्मेलनमा केही पनि देखिएको छैन। तर साङ्केतिक रूपमा ब्रिक्सले गएका 16वटा सम्मेलनमा जुन सन्देश दियो त्यसमा गुणात्मक परिवर्तन आएको छ र ब्रिक्सले गुणात्मक फड्को मारेको छ। जस्तो योभन्दा अगाडि त्यो ब्रिक्सको बैठकमा छलफलै नहुने मुद्दाहरू यसपालि छलफल भएका छन्, निर्णय भएका छन्। जस्तो योभन्दा पहिले त्यसलाई आर्थिक मञ्चका रूपमा मात्रै हेरिन्थ्यो, त्यही ढङ्गले प्रचार गरिएको थियो। तर अहिले त्यो राजनीतिक र सैन्य क्षेत्रमा पनि बोल्यो, धेरै देशहरूका मुद्दाहरू, आक्रमणहरू अथवा लडाइँहरूको बारेमा बोल्यो र ब्रिक्स सदस्य देशहरूको सुरक्षाको कुरा पनि गर्यो र उनको सार्वभौम सत्ताको बचाउको निम्ति काम गर्ने उसले सङ्कल्प पनि त्यहाँ देखायो। त यो चिज हेर्दाखेरि साङ्केतिक रूपमा धेरै गम्भीर निर्णयहरू यसपालिको बैठकमा भएको देखिन्छ। अब यो ब्रिक्सको बारेमा भइरहेका टीका टिप्पणी चाहे नकारात्मक रूपमा वा त्यसलाई सकारात्मक रूपमा जुन कोणबाट हेरे पनि यो ब्रिक्सको अहिलेको बैठक के भयो त, यसबारे अलिकति केही चर्चा गर्ने हिसाबले र आफूले बुझेका केही कुराहरू राख्ने हिसाबले आज मैले यो भिडियो बनाएको छु। किन ब्रिक्स एउटा विश्व संस्था भइसकेको छ र त्यो एउटा सिस्टममा ढलिसकेको छ र सारभूत रूपमा भन्ने हो भने जो बहुध्रुवीयता भनिन्छ अहिले, त्यसको एउटा नेतृत्वदायी शक्तिको रूपमा अथवा त्यो छाताको रूपमा ब्रिक्स उदाइसकेको छ। त्यसकारणले ब्रिक्सको बैठकलाई अति सामान्य ढङ्गले हेर्न हुँदैन भनी चाहिँ मलाई लाग्छ। त्यसको जिम्मेदारी हेर्दा म अलिकति समाचारमा जान्छु पहिले। जस्तो पश्चिमा मिडियाहरू, रुसी मिडियाहरू, चिनिया मिडियाहरू आदि इत्यादि जसले जे लेखे, एउटा ब्राजिलबाट आएको छ ब्रिक्स ब्राजिल एउटा वेबसाइट छ, त्यसले BRICS summit signs historic commitment in Rio for more inclusive and sustainable governments, यसको लामो व्याख्या छ। यसले जोड केमा दिएको छ भन्छ भने समावेशिता। समावेशिता भनेको विशेष गरेर अन्तर्राष्ट्रिय संस्थाहरूमा सबै देशको सबै क्षेत्रको समावेशिता, समान समावेशिता र दिगो शासन, दिगो प्रणाली, सस्टेनेबल गभर्नेन्स भनेको दिगो व्यवस्था प्रणालीको बारेमा आफ्नो चाहिँ ऐतिहासिक प्रतिबद्धता ब्रिक्सले जनाएको छ भने यो बहुध्रुवीयताको जो मुद्दा उठिरहेको छ त्यसप्रति आफ्नो गहिरो प्रतिबद्धता यसले जनाएको छ भनेर उसले केही विवरणहरू राखेको छ। अब अफ्रिकन पर्सेप्सन भन्ने एउटा वेबसाइट छ, त्यसले लेखेको एउटा समाचार, BRICS summit in Rio launches initiatives to boost local currencies and challenge western dominance. स्थानीय मुद्रालाई प्रोत्साहन गर्ने, व्यापारमा प्रोत्साहन गर्ने र पश्चिमाहरूको जो चाहिँ डोमिनेसन छ, वर्चस्व छ, त्यसलाई तोड्ने।
यसले सङ्कल्प लिएको छ भनेर अब विभिन्न समाचार माध्यमहरूले आफ्नो हिसाबले कुनै पनि विषयलाई फोकस गरिरहेका छन्, जोड दिइरहेका छन्। र अफ्रिकन पर्सेप्सनले मुद्रालाई अथवा चाहिँ जो बजारमा खरिद बिक्री हुन्छ त्यो मुद्रा प्रयोगलाई डलर विरुद्ध डिडलराइजेसन भनौँ छोटकरीमा, यो मुद्दालाई केन्द्रमा राखेर समाचार प्रसारण गरेको छ। विश्लेषण the diplomat 9 जुलाईको हो यो। At Rio the BRICS projected the voice of global south. Global साउथको आवाजलाई घन्कायो ब्रिक्सले, हैन, त्यसलाई चाहिँ उठायो। ग्लोबल साउथ भनेको पश्चिमा विकसित देशहरू बाहेकको दुनियाँ, जसभित्र ल्याटिन अमेरिका, एसिया, अफ्रिका सबै परे। अब उत्तरी अमेरिका र युरोपका केही देश, जापान र अस्ट्रेलिया बाहेकका बाँकी जम्मै देशलाई अहिले ग्लोबल साउथ भन्ने गरिएको छ आर्थिक कोणबाट, आर्थिक हिसाबले। अब उनीहरूको आवाजलाई बुलन्द गर्यो ब्रिक्सको चाहिँ यसपालिको बैठकले भन्दा भन्छ डिप्लोमेटले। र त्यसले भन्छ यसले बहुध्रुवीयतालाई बलियो बनाउने सङ्कल्प लिएको छ। एक ध्रुवीयता विरुद्ध अथवा पश्चिमा ध्रुव, अमेरिकन नेतृत्वको पश्चिमा ध्रुवको विरुद्धमा बहुध्रुवीयतालाई संस्थागत गर्ने सङ्कल्प लिएको छ। अन्तर्राष्ट्रिय कानुनको पक्षमा वकालत गरेको छ। अब यो भनेको पश्चिमाहरूको जो रुल बेस्ड भन्छन्, उनको मूल्य, उनको नियममा आधारित जो व्यवस्था भन्छन् विश्व व्यवस्था, त्यसका विरुद्ध अन्तर्राष्ट्रिय कानुनको रक्षा गर्ने यसले सङ्कल्प लिएको छ। समतामूलक विश्व व्यवस्थाको वकालत गरेको छ। समतामूलक भनेको सबैको प्रतित्व हुने, त्यस्तो विश्व व्यवस्था, कसैको मोनोपोली नहुने, एकाधिकार नहुने र सबैको समान र सहभागितामूलक प्रतित्व हुने विश्व व्यवस्थाको वकालत गरेको छ, त्यसको पक्षमा निर्णय गरेको छ। त्यसपछि सम्मेलनको शीर्षक छ, यो ब्राजिलले चयन गरेको, किन आयोजक थियो सम्मेलनको, बढी समावेशी र टिकाउ शासनका लागि वैश्विक दक्षिण बीचको सहकार्यलाई बलियो बनाऊ भन्ने यसको मूल नारा थियो। एकतर्फी करको आलोचना गर्यो यसले, देशको नाम लिएको छैन, कुनै व्यक्तिको नाम लिएको छैन, तर इङ्गित अमेरिकातिर गरेको छ। स्वेच्छाचारितापूर्वक एकतर्फी कर लगाउने प्रवृत्तिको यसले निन्दा गरेको छ। विश्व सम्बन्धमा आधारित संरचनाहरूको समकालीन वास्तविकताका आधारमा पुनर्संरचनाको माग गरेको छ। यो भनेको राष्ट्रसङ्घ अथवा बहुराष्ट्रिय कम्पनी, विश्व व्यापार सङ्गठन, विश्व बैङ्क, आइएमएफ, जसले आफूलाई अन्तर्राष्ट्रिय संस्था भन्छन्, त्यसमा एकलौटीपन छ अथवा पश्चिमाहरूको दबदबा छ, यो स्वीकार्य छैन। यदि यिनलाई अन्तर्राष्ट्रिय संस्था मान्य हो भने त्यहाँ प्रतित्व समान र समावेशी तरिकाले हुनुपर्छ। अहिले युग जसरी परिवर्तन भएको छ र समकालीन दुनियाँ जस्तो छ, शक्ति सन्तुलन अथवा चाहिँ शक्ति समीकरण सबै हिसाबले दुनियाँ जस्तो छ, त्यो आधारमा यस्ता संस्थाहरूको पुनर्संरचना गरिनुपर्छ। त्यसपछि इरानमाथिको हमलाको निन्दा गरिएको छ, प्रत्यक्ष रूपमा इजरायलको र अमेरिकाको विरोध गरिएको छ। त्यसपछि गाजा नरसंहारको विरोध गरिएको छ, पहलगामको घटना पनि उठाइएको छ, त्यहाँ भएको आतङ्कवादी हमलाको विरोध गरिएको छ। तर पाकिस्तान इन्डियाले भने चाहिँ पाकिस्तानको नाम लिएको छैन। यो बाहेक रुसी क्षेत्रहरू जस्तो ब्रान्स्क भयो, कुर्स्क भयो लगायतका ठाउँहरूमा युक्रेनले हमला गरेर जो सर्वसाधारण नागरिक मार्ने काम गर्यो त्यसको निन्दा गरिएको छ अथवा युक्रेनको हमलाको निन्दा गरिएको छ सारमा भन्ने हो भने। यो चाहिँ द डिप्लोमेटले उल्लेख गरेको कुरा। त्यसपछि गार्जियनको, बेलायतको गार्जियनको 7 जुलाईको समाचार, BRICS summit in Brazil tries to reinvent collective approach to world's problems. विश्वका समस्याहरूप्रति एउटा सामूहिक सोच, यसले चाहिँ सामूहिक सोचलाई अगाडि बढाउने एउटा नयाँ धारणा चाहिँ आएको छ। Tries to reinvent collective approach माने सामूहिक एप्रोचको रचना गर्ने, त्यसको विकास गर्ने हैन सङ्कल्प लिएको छ। लुलाले, ब्राजिल राष्ट्रपतिले ट्रम्पतिर सङ्केत गर्दै ब्रिक्सको स्वायत्ततामाथि चुनौती दिन खोजेको बताएका छन्।
जस्तो ट्रम्पले ब्रिक्स देशहरूमाथि 10% कर थप्ने जो कुरा गरे त्यसलाई ब्रिक्सको स्वायत्ततामाथि गलत ढङ्गले चुनौती दिएको ब्राजिलका राष्ट्रपति लुलाले कुरो उठाए, तर ट्रम्पको उनले नाम लिएनन्। उनले 5% जो नेटोको खर्च, नेटो सदस्य देशहरूको जीडीपीको 5% खर्च उठाउने जो चाहिँ अहिले सहमति बनाएको छ त्यसलाई युद्ध उन्मादी भनेर उनले निन्दा गरे। शस्त्रीकरण प्रेरित र युद्ध उन्मादी भनेर उनले चाहिँ निन्दा गरे। पर्यावरणको निकै महत्त्वका साथ त्यहाँ कुरा उठेको छ र पर्यावरण जो चाहिँ पर्यावरण चाहिँ असन्तुलनदेखि लिएर जो चाहिँ गर्मी बढिरहेको छ यस बारेमा युरोपियन युनियनहरूको भेदभावपूर्ण र संरक्षणवादी नीतिको कडा रूपमा आलोचना गरे। यसको मतलब पर्यावरण सन्तुलनमा ल्याउने भन्ने, जम्मै अरूलाई त्यो गरून् भन्ने, आफूले चाहिँ नगर्ने, आफूले त्यसको सीमा तोक्ने जो युरोपियनले गरिरहेका छन् त्यसको उनले विरोध गरेका छन्। त्यसपछि पश्चिमको दोहोरो मापदण्डका विरुद्धमा ब्रिक्समा चाहिँ एकमत देखिएको छ। दोहोरो मापदण्ड जस्तो चाहिँ त्यही कुरा आफूलाई मन नपरेका देशहरूको हकमा एउटा कुरा बोल्ने, उनलाई मन परेका मान्छेहरूको विषयमा अर्को कुरा बोल्ने। जस्तो युक्रेनमा हुँदै नभएको रुसले चाहिँ तपाईँको आम सम्हार गर्यो, मान्छे मार्यो, हो हल्ला गरिरहेका छन्, तर उनले गाजाको नरसंहार त्यो विभत्स अपराधका बारेमा एक शब्द उनीहरू बोल्दैनन्। यस्तै गरेर जस्तो प्रतिबन्धका मापदण्डहरू, करका मापदण्डहरू, व्यापारका मापदण्डहरू, दोहोरो मापदण्ड छ, मानवाधिकारका मुद्दाहरू, स्वतन्त्रताका मुद्दाहरू, यसको ब्रिक्सले सर्वसम्मतिले निन्दा गरेको छ। पश्चिमाहरूमा कुनै नैतिकता र कुनै आधार बोल्ने कुनै चाहिँ भरपर्दो कुनै सैद्धान्तिक नीतिगत आधार नभएको कुरा चाहिँ तपाईँको निष्कर्षमा निकालेका छन्। अब एसोसिएटेड प्रेस, अमेरिकाको समाचार एजेन्सी 9 जुलाईका दिन BRICS condemn US tariff plan without naming Trump, मैले माथि भनिसकेँ। यस्तै भाल्लाई क्लबको एउटा वेबसाइट छ, त्यसले पनि लेखेको छ result of the BRICS summit in Brazil, ब्राजिलमा भएको ब्रिक्स सम्मेलनका नतिजाहरू भनेको छ। सरसर्ती जस्तो त्यसले त्यही कुरा उठाएको छ, जस्तो चीन, इरान, मिश्र र युएईका राष्ट्राध्यक्षहरू अनुपस्थित थिए। यिनी पार्टनर समूहहरू पुटिन, सी जिनपिङ र बेलारुस, कजाकस्तान, थाइल्यान्ड, युगान्डा, उज्बेकिस्तानका राष्ट्र प्रमुखहरू पनि नगएको र यो सबैलाई चाहिँ अलिकति रहस्यमय आश्चर्यजनक लागेको, यद्यपि भित्र त्यस्तो कुरा केही नभए पनि सबैले अनौठो मागिरहेको चर्चा त्यसले गरिएको छ। र बढी चाहिँ पर्यावरण लगायत विश्व शान्ति र पश्चिमाहरूको जो आक्रामक रवैया हो त्यसका विरुद्ध ब्रिक्स बैठक केन्द्रित रहेको बताइएको छ। अब त्यसपछि 10 जुलाईका दिन ब्राजिलमा जे भयो त्यसको अलिकति विस्तृत विवरण आरटीले छापेको छ र त्यहाँ फरहद इब्रागिमोभ भन्ने एकजना विश्लेषकको एउटा लेख छापिएको छ। त्यसले भन्छ, what just happened in Rio should terrify the West. पश्चिमाहरूलाई आतङ्कित पार्ने गरी रियो the जेनेरोमा भएको के थियो, उनले अलिकति आकलन गरेका छन्। किन पश्चिमाहरू डराए? जस्तो ट्रम्पले कर लगाउने 10% थप्ने धम्की किन दिए, युरोपियनहरू त्यति चाहिँ आतङ्कित भएर टिका टिप्पणी किन गरे, हैन? जस्तो ब्रिक्स एकदम आक्रामक, पश्चिम विरोधी विभिन्न लेभल लगाएर यिनले चाहिँ आक्रमण किन गरिरहेका छन्, उनले लामो फेरिस्त त्यो विश्लेषणमा राखेका छन्। उनले भनेका छन् ब्रिक्सले बहुध्रुवीय विश्वको आकार दिन सफल भएको छ। एउटा उनको आक्रोश त्यहाँ छ, किन उनको मोनोपोली थियो, एकलौटी थियो, त्यसलाई ब्रिक्सले तोडेको छ र एउटा जबरजस्त विश्व संस्थाका रूपमा उदाएको छ। अब उनको कथित G7, कथित नेटो वा कुनै देशहरूको एकल वर्चस्व विश्वमा रहेन। अब उनले जे जे भन्छन् त्यो रहने सम्भावना रहेन। एउटा उनीहरूलाई यो पीडा छ, उनको मनमा पीडा छ र ब्रिक्सको राजनीतिक ओजन पनि बढेको छ। धेरै विश्वका धेरै देशहरू लाम बन्द छन्, लाइनमा छन् त्यसको सदस्यता लिनको निम्ति। जस्तो अहिले निवेदनको तय सूचीमा 40 देशहरूको नाम छ। कतिपय डायलग पार्टनर भनेर राख्छन्, कतिपय तपाईँको पार्टनर डायलग सदस्य, पार्टनर सदस्य, पूर्ण सदस्य, विभिन्न क्याटेगोरी छ र आवेदन दिनेहरू सहितको 40 देशको ताती छ। यसको राजनीतिक ओजन बढ्दै गएको छ।
126वटा बुँदामा यसले चाहिँ घोषणापत्र जारी गर्यो, जसमा वैश्विक व्यवस्था, जस्तो ग्लोबल गभर्नेन्स भन्छन्, वैश्विक व्यवस्थाको मुद्दा उठाइएको छ, त्यसमा सुधार गर्ने कुरा गरिएको छ। सुधार भनेको मैले अघि नै भने राष्ट्रसङ्घ अथवा बहुराष्ट्रिय कम्पनीहरू, त्यसको संरचनामा सुधार गर्नुपर्ने कुरा गरिएको छ। अन्तर्राष्ट्रिय वित्तीय संस्थानहरूको पुनर्गठन गर्ने कुरा गरिएको छ। जस्तो वित्तीय संस्थाहरू जो भेदभावपूर्ण देखिएका छन् पश्चिमाहरू गलत ढङ्गले, जस्तो स्विफ्ट चाहिँ रुससँग युक्रेनको द्वन्द्व हुने बित्तिकै उनले अन्तर्राष्ट्रिय एउटा नेटवर्क त भने, तर स्विफ्टबाट रुसलाई अलग गरे र उनको विश्वसनीयता हरायो। या त यिनलाई भरपर्दो बनाउनु पर्यो, सबैको प्रतिनिधित्व हुने बनाउनु पर्यो, होइन भने अरू विकल्प खोज्नुपर्छ भन्ने कुरा ब्रिक्सले उठायो। जस्तो स्वास्थ्यका कुरा, जलवायु परिवर्तनलाई नियन्त्रण गर्ने कुरा, एआई आर्टिफिसियल इन्टेलिजेन्सका मुद्दाहरू, दिगो विकासबारे थुप्रै निर्णय ब्रिक्समा अहिले भएका छन्। अब यसको अहिलेको महत्त्वपूर्ण विशेषता, योभन्दा अगाडिका सम्मेलनमा नदेखिएको विशेषता मैले अघि नै भने चाहिँ यो अब आर्थिक मञ्च मात्रै रहेन। यसका अहिले पारित गरेका मुद्दाहरू हेर्दाखेरि यो आर्थिक सहयोग गर्ने मञ्च, एक आपसमा सहयोग गर्ने मञ्चबाट सामूहिक सुरक्षाका मुद्दाहरूमा यसले छलाङ हानेको छ। धेरै देशमाथि भइरहेका आक्रमण र ती क्षेत्रहरूको सुरक्षाका मुद्दाहरू यसले अहिले पहिलो पटक उठायो। यो नै साङ्केतिक रूपमा साह्रै महत्त्वपूर्ण निर्णय हो र गम्भीर निर्णय हो र ब्रिक्सले आफ्नो स्वरूप बदल्दैछ। एक खालले हाम्रो भाषामा, जस्तो मेरो भाषामा भन्ने हो भने, जसरी राष्ट्रसङ्घले जे भूमिका खेलेको छ, बिस्तारै बिस्तारै ब्रिक्सले त्यो भूमिका खेल्ने बाटोतिर अगाडि बढेको सङ्केत अहिले सुरक्षा मुद्दाहरूमा यसले बोलेको कुराबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ। सदस्य देशहरूको सार्वभौम सत्ताको रक्षा गर्ने, त्यसप्रति जवाबदेहिताका लागि पहल गर्ने निर्णय पनि गरिएको छ। जस्तो ब्रिक्सका 11 सदस्य राष्ट्रहरू छन्। अस्ति इरानमाथि हमला भयो, सायद त्यसबाट सिकेर होला। अब सदस्य देशहरूको सार्वभौमिकताको रक्षाको निम्ति पहल गर्ने, कदम गर्ने र त्यसको निम्ति कुनै व्यवस्था गर्ने पनि त्यहाँ सहमति भएको छ। स्वतन्त्र भुक्तान प्रणालीको विकास गर्ने सहमति भएको छ। जस्तो स्विफ्ट मैले भने, स्विफ्टको विकल्पमा अर्को भुक्तान प्रणाली, ब्रिक्सको आफ्नो भुक्तान प्रणालीको विकास गर्ने, किन उनले अवरोध पार्ने बित्तिकै अवरोध आउँदो रहेछ भन्ने कुरो देख्यो। अब स्वतः त्यो पनि निर्णय भएको छ। यद्यपि यसको प्रयोग धेरै व्यापक रूपमा अगाडि बढिसकेको छ, तर संस्थागत रूपमा ब्रिक्सको भुक्तान प्रणाली यो हो भन्ने निर्णय भएको छैन। त्यसलाई संस्थागत गर्ने पहिलो पटक, जस्तो मैले भने, जस्तो रुसको ब्रियाङ्स, कुरुक्स, बोरोनिस, इरान, गाजा, पहलमान जस्ता मुद्दाहरू पहिलो पटक उठे, प्रखर रूपमा उठे र जहाँ जहाँ हमला भएको छ हमलाकारीहरूको कठोर रूपमा निन्दा गरिएको छ, भर्सना गरिएको छ। अमेरिकाले ब्रिक्सलाई आर्थिक मञ्चका रूपमा हेरेको छैन, यी विश्लेषकको भनाइ छ। जस्तो ट्रम्प किन बर्बराउँछन्, किन चाहिँ अनावश्यक रूपमा बिना प्रसङ्ग किन चाहिँ म 100% कर लगाउँछु, 10% कर लगाउँछु, यसो किन भनिरहेका छन्? कारण के हो भन्छ भने उनको अमेरिकनहरूको बुझाइमा ब्रिक्स आर्थिक समूह मात्रै अब रहेन, यो पश्चिमाहरूको निम्ति एउटा रणनीतिक खतरा पनि हो, पश्चिमा व्यवस्थाको निम्ति रणनीतिक खतरा पनि हो। उनले राम्रोसँग बुझेका छन् ब्रिक्सको जति संस्थागत विकास हुँदै जान्छ, पश्चिमी संस्थाहरूको अन्त्य हुँदै जान्छ, उनको औचित्य समाप्त हुँदै जान्छ। पश्चिमाहरूको आक्रोश यहाँ जोडिएको छ र ब्रिक्स नै व्यवस्थित विकल्प पनि हो। पश्चिमाहरूको व्यवस्थित विकल्प भनेको ब्रिक्स नै हो, यो चाहिँ सत्य हो। जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसन सुरक्षाको कोणबाट धेरै निर्णयहरू त्यसले गर्दै आएको छ र स्पेसली त्यो सुरक्षाको कोणबाटै बनेको सङ्गठन पनि हो, होइन? मूलत सुरक्षाको कोणबाटै बनेको एउटा चाहिँ तपाईँको मञ्च हो साङ्घाई कोअपरेसन अर्गनाइजेसन। ब्रिक्सलाई आर्थिक भनिएको थियो, तर यसले टोटल सबै चिजलाई समेट्ने लक्षण देखाएको छ। र मैले यहाँहरूलाई एउटा भिडियोमा भनेको थिएँ, भर्खरै चिनियाहरूको पहलमा त भित्र सबैको थियो, हङकङमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरियो र त्यसले अन्तर्राष्ट्रिय मध्यस्थताका लागि एउटा सङ्गठन बनायो, अन्तर्राष्ट्रिय सङ्गठन बनायो। विवादास्पद मुद्दाहरू, झैझगडाहरू अथवा द्वन्द्वहरू जे हुन्छन् तिनको मध्यस्थता गर्न, तिनलाई टुङ्ग्याउनुको निम्ति हङकङमा एउटा सङ्गठन बनाएको छ। 33 देशले त्यसमा हस्ताक्षर गरेका छन्। संस्थापक देशको रूपमा जम्मा 84 देशको उपस्थिति त्यहाँ थियो र पछि धेरै देशहरूले पनि गर्लान्। यसको मतलब के हो भन्छ भने जस्तो अहिले ब्रिक्स भने पनि, एससीओ भने पनि, जस्तो अन्तर्राष्ट्रिय मध्यस्थता गर्ने त्यो सङ्गठन भने पनि सबै चीन रुस मुख्य नेतृत्व गर्ने देशहरू हुन् र सबैतर्फ जस्तो global security initiative, global development initiative अथवा ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ सभ्यताको क्षेत्रमा पहल सुरु गरेका छन्, विकासको एउटा अवधारणाको क्षेत्रमा गरेका छन्, सुरक्षाको क्षेत्रमा गरेका छन् र सबै चिज व्यवस्थित हुँदैछ। यो सबैलाई समेट्ने एउटा संस्थाका रूपमा ब्रिक्सको विकास हुने लक्षण यो पटकको बैठकमा देखिएको छ। यसले समेटेका मुद्दाहरूको दायरा हेर्दा मैले भने नि त्यहाँ आर्थिक मात्रै रहेन, अब राजनीतिक मुद्दा पनि पसे, त्यसपछि के अरे चाहिँ तपाईँको सुरक्षाका मुद्दाहरू पनि पसे। त्यसकारण अब त्यो भयो भनेको बिस्तारै बिस्तारै यसले चाहिँ राष्ट्रसङ्घको रूप लिन्छ। एक खाले भनौँ न, राष्ट्रसङ्घले जे गर्छ सबै मामिला हेर्छ, त्यस्तै सबै मामिला हेर्ने एउटा संस्थाका रूपमा ब्रिक्स अगाडि बढेको छ र यो दिशामा ब्राजिलको यो बैठकले साङ्केतिक रूपमै सही, साङ्केतिकै हो त्यो सन्देश त दियो, यसले गुणात्मक रूपमा छलाङ हानेको छ र हिजोको आफ्नो दायरालाई यसले नाघेर बृहत दायराभित्र प्रवेश गरेको छ। यो नै पश्चिमाहरूको टाउको दुखाइको मुख्य विषय हो र यसैमाथि उनीहरू चाहिँ भयभीत भइरहेका छन्। किन भन्छ भने तुलनात्मक रूपमा जस्तो तथ्याङ्कहरू हेर्दाखेरि पनि उनको संस्था छ G7, जस्तो G20 20 भनेको त्यो सबै छ, विश्वभरिका सबै छन्, त्यो साह्रै खिचडी खालको छ। अर्को पश्चिमाहरूको पकेट सङ्गठन भनेको G7 हो। G7 र ब्रिक्सको तुलना गर्ने, आँकडामा तुलना गर्ने हो भने कतै पनि तुलना हुने स्थिति छैन अहिले। चाहे जिडिपीको कुरा गरौँ तुलना गर्दा, चाहे जिडिपीमा आधारित जो PPP भन्ने मापदण्ड छ त्यसको तुलना गरौँ, चाहे त्यहीँ स्रोत साधनमा नियन्त्रणको कुरा गरौँ, चाहे बजार जनसङ्ख्याको आधारमा बजारको कुरा गरौँ, चाहे चाहिँ तपाईँको विकासका पूर्वाधार करिडोरहरू हुन्छन्, जस्तो ब्रिक्स भयो, उत्तर दक्षिण करिडोर भयो, के अरे चाहिँ BRI भयो, उत्तर दक्षिण करिडोर भयो, अथवा चाहिँ तपाईँको यस्ता थुप्रै करिडोर, उत्तरी चाहिँ तपाईँको आर्कटिक रुटहरू भयो। पूर्वाधारमा पनि यो ब्रिक्सकै वरिपरि देशहरू बलियो छन्, स्रोत साधनमा पनि यिनकै मजबुत पकड छ, बजारमा व्यापारमा पनि यिनकै मजबुत पकड छ। यो सबै कोणबाट हेर्दाखेरि पश्चिमाहरूको जो समूह हो अथवा जुन संस्था हुन् उनका, उनी कमजोर हुँदै गएको, पतन हुँदै गएको, गिर्दै गएको र मान्छेको लगाव पनि छैन, आकर्षण पनि छैन। जस्तो G7 मा म आउँछु भनेर कसैले निवेदन दिएको सुनिँदैन होइन, तर ब्रिक्समा ताती छ। मैले भने त आकर्षण र अनाकर्षण, विकर्षण, यो दुवै चिज हेर्ने हो भने ब्रिक्स निरन्तर अगाडि बढेको छ। तर एउटा प्रश्न चाहिँ अहिले मलाई लाग्छ एउटा प्रश्न अनुत्तरित छ, त्यो एउटा संयोग हो कि अथवा पूर्व निर्धारित कुनै योजना हो कि जो अनुपस्थितिको लामो सूची देखियो महत्त्वपूर्ण देशहरू, त्यो पनि ब्रिक्सको पक्षमा असाध्यै सक्रिय र राम्रो भूमिका भएका देशहरू, मैले भने केही चाहिँ पार्टनरसिपमा मात्रै रहेका जस्तो भियतनाम भयो, युगान्डा भयो, कजाकस्तान भयो, के अरे मैले जो नाम लिएँ ती देशहरूका राष्ट्र प्रमुख र सदस्य मुख्य 4 सदस्य, जस्तो रुस पनि छैन, उनले त भिडियोबाट चाहिँ तपाईँको भाग लिए पुटिनले, उपस्थिति छैन, चिनिया राष्ट्रपतिको छैन, मिश्रका राष्ट्रपतिको छैन र इरानका राष्ट्रपतिको छैन। र यो हेर्दाखेरि यसभित्र केही छ, मलाई पनि त्यस्तो लाग्छ। के छ भन्न सकिँदैन, किन भन्छ भने यो आकस्मिक होइन जस्तो लाग्छ मलाई, यो संयोगको कुरा मात्रै होइन जस्तो लाग्छ मलाई। किन भन्छ भने यो ब्रिक्सको अहिले जो ब्राजिलमा भएको थियो 2025मा यो रुसमा हुनेवाला थियो र ब्राजिलमा 2024मा हुनेवाला थियो। तर ब्राजिल G20 को बैठक आयोजना गर्नुपर्ने दुईटा बैठक उसले नसक्ने भएर त्यो बैठक यिनले साटासाट गरेका थिए र 24को ब्राजिलमा हुने बैठक रुसको कजानमा भएको थियो र अहिले रुसको कजानमा हुने बैठक ब्राजिलमा भइरहेको छ। त्यसकारणले अहिले यो साङ्केतिक रूपमा है या त ब्रिक्सले कुनै छलाङ हान्दैछ अथवा ब्रिक्सको नाममा कुनै गम्भीर खालका केही निर्णयहरू अगाडि बढ्दैछन् अथवा अरू केही कारणले हो जो अनुपस्थिति देखियो, यसको जवाब आएको छैन र यसलाई अनुमान मान्छेले गर्न सकेको छैन। तर पश्चिमाहरूले जो प्रोपेगेन्डा गरेका छन् त्यो चाहिँ कुनै विश्वसनीय देखिन्न। उनको भनाइ के छ भन्छ भने अब उसको आकर्षण बिस्तारै बिस्तारै कम हुँदै गयो, ब्रिक्सको आकर्षण। अब चीनले पनि ब्रिक्सलाई अगाडि बढाउन सकिन्छ भनी माया मार्दै गएको जस्तो देखिन्छ, अथवा त्यहाँभित्र इन्डियाले किचकिच गरिरहेको छ, इन्डियाले राम्रोसँग चल्न नदिएको हुनाले त्यसलाई चाहिँ अलिकति नकारात्मक ढङ्गले हेर्ने सोच पनि बढेको देखिन्छ आदि इत्यादि नकारात्मक छन्। तर त्यो कतै पनि विश्वास गर्न लायक उनका तर्कहरू छैनन्, किन ब्रिक्स नै पश्चिमासँग लड्ने मुख्य हतियार हो, स्थापित भइसकेको, संस्थागत भइसकेको र आधार पनि भएको एउटा हतियार हो, त्यो साधन हो। त्यसकारणले एक दुईटा कारण इन्डियाले किचकिच गर्यो, त्यसलाई सबै मुद्दामा सहमतिमा जान दिएन भनेर अब यत्रो जसले स्थापना गर्यो ती देशका राष्ट्र प्रमुखहरू त्यहाँ अनुपस्थित हुनको आउँदैन। त्यो तर्कसङ्गत मैले चाहिँ देख्दिनँ। बरु मैले के मान्छु भन्छ भने यो संयोग त जस्तो मलाई लाग्दैन र केही सरसल्लाह या त ब्रिक्सको नामबाट कुनै गम्भीर कदमहरू चालिँदैछन् या तपाईँको के हुनसक्छ भन्छ भने जस्तो अबको बैठक इन्डियामा हुँदैछ, 2026 को बैठक इन्डियामा हुँदैछ। अब इन्डिया हो किचिज गर्ने तपाईँको इन्डिया हो। अब त्यो बैठकमा जस्तो डिडलराइजेसनमा अवरोध पार्नेदेखि लिएर ब्रिक्सको साझा मुद्रा जारी गर्ने अथवा कैयौँ प्रस्तावहरू, विकासका प्रस्तावहरूमा भाँजो हाल्ने होइन, सबै इन्डियाले गरिरहेको छ, अमेरिकन चाहिँ उक्साहटमा। या दिल्लीमा हुने जो बैठक हो, इन्डियालाई वार्की पारको ठाउँमा पुर्याउने कुनै रणनीतिबाट चाहिँ यो अनुपस्थिति देखिएको छ अथवा त्यसको तयारीको रूपमा एउटा अनुपस्थिति देखिएको छ, त्यो भन्न सकिँदैन। र मलाई लाग्छ पश्चिमाहरूसँगको वारपारकी लडाइँ अगाडि बढेको छ, यो निकै चर्केको छ, विभिन्न घटनाक्रमहरूले देखाउँछ। त्यो चाहिँ मत्थर हुने होइन कि भित्रभित्र सुसुप्त रूपमा झन्झन उग्र हुँदै गएको छ र ब्रिक्सले अब निर्णायक ढङ्गले कदम चाल्नुपर्ने अवस्था आइसकेको छ। जसरी पश्चिमाहरू आक्रामक छन् सबै मुद्दामा, त्यही ढङ्गले ब्रिक्स अगाडि बढ्नुपर्ने अवस्था आएको छ र त्यसमा इन्डिया बाधक बनिराख्ने हो भने उसलाई विदाई गर्ने चाहिँ तपाईँको बाटोमा जान सक्छन्। त्यो केही सङ्केतहरू आएको पनि, जस्तो अस्ति एससिओकै बैठकमा पहलगामको घटनालाई राख्न चाहिँ कुनै पनि देशले मानेनन्, रुसले पनि सहमति दिएन, राख्नुपर्छ भनेन, जसले गर्दाखेरि त्यो सुरक्षा बैठक थियो, रक्षा मन्त्रीहरूको बैठक थियो एससिओको, जसले गर्दाखेरि इन्डियाका रक्षा मन्त्रीले त्यसमा हस्ताक्षर गरेनन्, बाँकीले हस्ताक्षर गरे, वक्तव्य जारी भयो। किन पाकिस्तानको नाम इन्डियाले लिएको थियो, त्यसमा ब्रिक्सका सदस्यहरू सहमत हुने कुरा भएन, पाकिस्तान पनि त्यही वरिपरिको देश हो। त्यस कारणले अब अहिले ब्राजिलको जो चाहिँ एउटा उपस्थितिले जुन एउटा सन्नाटा अथवा संशय पैदा गरेको छ, यो कुनै गम्भीर खालको अर्को रणनीतिको एउटा सङ्केत हो कि जस्तो मैले बुझ्छु। अब मेरो अनुमान गलत पनि हुनसक्छ, तर बिना कारण जसले ब्रिक्सलाई बनाए, जसले ब्रिक्सलाई अगाडि बढाउने मुख्य उत्तरदायित्व लिएका छन्, जो सबैभन्दा मुख्य जिम्मेवार देशहरू हुन्, ती देशको अनुपस्थिति, यत्रो अनुपस्थिति संयोग पक्कै पनि होइन, पक्कै पनि होइन जस्तो मलाई लाग्छ। हेर्दै जाउँ के हुन्छ, तर ब्रिक्स पश्चिमाहरूको व्यवस्थित विकल्प बन्छ, त्यहीबाट नै यिनको यो आक्रोश र यो बर्बराहट यसरी चाहिँ तपाईँको विस्फोट भएको भन्ने मलाई लाग्छ। ब्रिक्सलाई अब जति कर लगाए पनि, कर त के लगाउने, त्यो अमेरिका डुब्ने हो, जति कर लगाए पनि यसलाई रोक्न सक्ने हालतमा अब चाहिँ पश्चिमाहरू छैनन् भन्ने कुरा प्रष्ट छ। किन भन्छ भने आफूलाई जोगाएर अगाडि बढ्ने स्रोत साधन, पूर्वाधार, एकतादेखि लिएर सारा चिजहरू ब्रिक्ससँग अहिले छन्। कुनै एउटा देशले प्रतिबन्ध लगाएर वा कुनै देशले कसैका विरुद्ध चाहिँ तपाईँको कर बढाएर ब्रिक्स चाहिँ तपाईँको रोकिने सम्भावना मैले चाहिँ देख्दिनँ।